चाम्मा। चाम्मा भनेको रङ्ग लगाउनु, रोगन लगाउनु, त्यसलाई चाम्मा भनिन्छ। लिम्बू भाषा अर्थात् याक्थुङ पान्दङमा चान भनेको रङ हो। त्यसैले चाम्मा भनेको रङ्गाउनु, रङ लगाउनु, रङ्गाउनु अथवा रङ लगाउनु, रोगन लगाउनु इत्यादि। अब यो चाम्मा भन्ने क्रियालाई वाक्यमा प्रयोग गर्दा कस्तो हुन्छ भन्ने विषयमा चर्चा गर्छु र ती वाक्यहरू खास गरेर जीवनमा अत्याधिक प्रयोग हुन्छन्, त्यस्तो सेलेक्टेड सेन्टेन्सेसहरू, छानिएका वाक्यहरू यहाँहरू समक्ष प्रस्तुत गर्नेछु। हिमिन चान्दे, घर रङ्गाउनुहोस्, त्यसमा रोकन लगाउनु स्वतः हुन्छ, रोकन लगाउनु पनि त्यही नै हो। निसाम हिमिन चान्दे, विद्यालयलाई रङ्ग लगाउनुहोस्। निसाम हिमिन चाम्मा बो, विद्यालयलाई रङ्गाउनु पर्छ, रोगन लगाउनु पर्छ भनेको। हिमिन केजान्दुबी, तपाईले घर रङ्गाउनु भयो, घरमा रोगन लगाउनु भयो इत्यादि। हिमिन केजान्दुबी, हिमिन केजान्दुबी, घरलाई रङ्गाउनु भयो। लामधेपान केजान्दुबी, ढोकालाई रङ्गाउनु भयो। लामधेपान केजान्दुबी, ढोकालाई रङ्गाउनु भयो। हङबितिन केजान्दुबी, झ्याललाई रङ्गाउनु भयो। हङबितिन केजान्दुबी, झ्याल रङ्गाउनु भयो। निसाम हिमिन केजान्दुबी, विद्यालयलाई रङ्गाउनु भयो। निसाम हिमिन चाम्मा बो, विद्यालयलाई रङ्ग लगाउनु पर्छ। निसाम हिमिन चाम्मा बो, विद्यालयलाई रङ्ग लगाउनु पर्छ। चिगवाहा चाम्मा बो, सामग्रीहरूलाई रङ्गाउनु पर्छ। चिगवाहा चाम्मा बो, सामग्रीहरूलाई रङ्गाउनु पर्छ। सामग्रीहरू खास गरेर काठबाट निर्मित सामग्रीहरू रङ्गाउँदा यसले शोभा मात्रै दिने होइन कि यसले काठको अर्थात् काठबाट बनेको वस्तुहरूको आयु पनि लम्ब्याउँछ। जबकि धातुहरूबाट निर्मित कुनै पनि वस्तुहरू रङ्गाउँदा त्यसले खास गरेर सुन्दरतालाई मात्रै बढावा दिन्छ। त्यसैले हामीले चाम्मा रङ्गाउनु भन्ने क्रियाको विविध वाक्यहरू मैले यहाँहरू समक्ष प्रस्तुत गरेको हो, जसले सुन्दरता मात्रै दिँदैन बरु वस्तुलाई टिकाउ बनाउँछ, खप्ने भन्छौँ हामी, टिकाउ बनाउँछ।